श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 29 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, समोहम सर्वभूतेषु न मे द्वेषोऽस्ति न प्रियः, ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहम्। म सबै प्राणीहरूमा समान छु, मेरो निम्ति कुनै अप्रिय वा प्रिय छैनन्। तथापि जो भक्तिले मेरो भजन गर्दछन् म तिनमा हुन्छु र तिनी ममा हुन्छन्। भगवान श्री कृष्णले अघिल्लो श्लोक पस्किएर अर्जुनको भावदशा हेर्नुभयो। जब देख्नुभयो कि मान्छेले अलिकति पचायो, अपच भएन, पेट चल्ने अवस्था भएन अर्जुनको, त्यसपछि तत्काल त्योभन्दा अझ गहिरो अर्को सूत्र पस्किँदै हुनुहुन्छ। गुरुले निरन्तर यही गर्छ। गुरुले हेरी हेरी मात्र काम गर्छ, शिष्यलाई हेरी हेरी मात्रै गुरुले गर्छ। सिधै श्लोकमा प्रवेश गरौँ। भगवान भन्नुहुन्छ म सबै प्राणीहरूमा समान छु। अब यहाँनिर हामीले जानेका बुझेका सारा कुराहरू चुनौतीमा पर्छन्। अब भगवान भन्नुहुन्छ हेर, तिमी त के, हिटलर पनि मलाई उति नै प्यारो छ, कोही पापी नै छैन मेरो दृष्टिमा। अब के गर्नुहुन्छ तपाईँका पुराना शास्त्रहरू जुनले पाप र धर्मको बारेमा लेख्छ, कहाँ फाल्नुहुन्छ? जसलाई हामीले भगवानका पनि भगवान भन्यौँ, जगत गुरु भन्यौँ, त्यस्तो महान भगवानले यो कुरा भन्दैछ भने हाम्रो लागि उपयुक्त हुन्छ कि कान खोलेर सुनौँ र जीवनमा प्रयोग गरौँ। हामी कहाँ छौँ, कुन लोकमा बसेका छौँ, कहाँ पुग्ने होलान् ती शास्त्रहरू जुनले देवता र राक्षसको कुरा गर्छन्? कहाँ पुग्ने होलान् ती विचारहरू जुनले मनुष्यलाई विभाजित गर्छन्? मैले यदि ईश्वर छ, ईश्वर बाहेक अर्को केही पनि छ भन्ठाने भने के हुन्छ? मेरो मन विभक्त हुन्छ दुईमा, म आफै दुईमा टुट्छु अब, र म शुभ अशुभ दुईमा भित्रबाट टुटेर म बिस्तारै बिस्तारै धानी नसक्ने हुन्छु, विक्षिप्त हुन थाल्छु। त्यसकारणले जो व्यक्तिले ईश्वर र शैतानको कुरा गर्छ, सुर र असुरको कुरा गर्छ, देवता र दानवको कुरा गर्छ, ती व्यक्ति, ती शास्त्रहरू सबै कुनै दिन गएर गहिरो मनोवैज्ञानिक समस्यामा पुग्छन्। यसमा एउटा कुरा हामी स्पष्टताका साथ बुझौँ, त्यो के हो भने मेरो ईश्वरको बारेमा जे धारणा छ मेरो मन पनि त्यस्तै हुन्छ। मैले ईश्वरको बारेमा जस्तो धारणा बनाउँछु म त्यस्तै हुन्छु। त्यसकारणले ईश्वरको बारेमा धारणा बनाउनुभन्दा अगाडि मैले हजारौँ पटक सोच्नुपर्छ। यदि मैले भने कि यहाँ पापी पनि छन्, पुण्यात्मा पनि छन्, तत्काल म पनि दुईमा टुटेँ। अब यो जन्मभरि मेरो जीवनमा धर्मको पदार्पण हुँदैन। यदि मैले भने ईश्वरले अलि माथिल्लो जातका ब्राह्मण क्षेत्री इत्यादिलाई बडो माया गर्छ, तलका जात ईश्वरको अगाडि पुग्दैन, तत्काल म भित्र धेरै ठुलो मनोवैज्ञानिक रोग प्रारम्भ भयो तत्काल। किनभने ईश्वरको बारेमा धारणा बनाउनु सबैभन्दा खतरनाक कुरा हो। ईश्वरको बारेमा मैले जे धारणा बनाउँछु म त्यस्तै हुन्छु। यदि मैले भने ईश्वर छैन, ईश्वर छैन भने अब के गर्ने त? म आफू मन खुसी व्यवहार गर्न थाल्छु। ईश्वर छैन भन्ने व्यक्ति जो हृदयबाट ईश्वर छैन भनिरहेको छ, त्यो व्यक्ति बिस्तारै हिटलर बन्न थाल्छ अब। किनभने ईश्वरको बदला आफू हुन चाहन्छ। अब त्यति नै सार्वभौम सम्पन्न म नै हुँ भनेर उसले घोषणा गरिरहेछ। वास्तवमा जसको अहङ्कार बढ्दो छ उसको लागि ईश्वर घट्दो हुन्छ अब। र जहाँ अहङ्कारले सीमा नाग्यो त्यतिखेर ईश्वर शून्यमा झर्छ, त्यो व्यक्तिको मनमा ईश्वर नै रहँदैन। त्यसकारणले भगवान भन्नुहुन्छ म सबै प्राणीहरूमा समान छु। यो त यस्तै हो कि सुनले भनोस् कि तिमीले लगाउने विभिन्न प्रकारका गहना गुरियामा म समान छु। कहीँ फरक छ? कहीँ पनि फरक छैन। अगाडि के छ? मेरो निम्ति कुनै अप्रिय वा प्रिय छैनन्। भगवानको दृष्टिमा कोही पापी छैन।
पापी नभएपछि बिचरा पुण्यात्मा कहाँ बस्छ? त भगवान भन्नुहुन्छ पुण्यात्मा पनि छैन मेरो दृष्टि। यो कस्तो हो भने शरीरले भन्यो मेरो दाहिने हातमा पनि मेरो जीवन ऊर्जा चल्छ, बायाँ हातमा पनि जीवन ऊर्जा चल्छ। शरीरले जीवन ऊर्जा दुवै हातमा सबै अवयवहरूमा बराबर दिन्छ। तर जुन हातलाई मैले बार बार सञ्चालन गर्ने कोसिस गरेँ, स्वस्थ राखेँ, त्यो हातले अलि राम्रो काम गर्न सक्ने हुन्छ। त्यो हातले अलि राम्रो काम गर्न सक्छ। त्यो हात कामको लागि अभ्यस्त हुन्छ, त्यहाँ जीवन ऊर्जा राम्रोसँग प्रवाहित हुन्छ। शरीरको ऊर्जा त शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गमा बराबर जान्छन्, तर जुन अङ्गले व्यायाम पाउँछ, जुन अङ्गले ध्यान पाउँछ, जुन अङ्गले प्रेम पाउँछ, त्यही अङ्ग सबल हुन्छ। जुन अङ्गले प्रेम पाउँदैन त्यो अङ्ग बिस्तारै बिस्तारै दुर्बल हुँदै जान्छ, बिस्तारै दुर्बल हुँदै जान्छ। मेरो निम्ति कुनै प्रिय अप्रिय वा प्रिय छैनन्। अप्रिय छैनन् भनिन्जेलसम्म अर्जुनलाई ठिकै भयो होला, मेरो निम्ति कोही अप्रिय छैनन्। भगवान भन्नुहुन्छ कोही प्रिय पनि छैन मेरो लागि, तिमी जतिसुकै प्रयास गर न तिमी मेरो लागि प्रिय नै हुँदैनौ। त भगवानको कृपाले यस्तो भएको भन्ने भनाइ जुन छ त्यो कति गलत भयो भन्नुहोस् त, सरासर गलत भयो। भगवानले छानी छानी कृपा गर्ने भए पो। त्यसकारणले यहाँ भगवानको आँखामा, भगवानको दृष्टिमा कोही पनि व्यक्ति महान छैन र कोही पनि व्यक्ति निकृष्ट छैन, कोही साधु पनि छैन र कोही चोर पनि छैन। भगवानमा दुवैमा बराबर छ, दुवैमा बराबर छ। यो कुरालाई हामी जति भित्र छिर्न दिन सक्छौँ त्यति नै छिर्न दिने। त्यो समानता, त्यो समताको दृष्टि मेरो जीवनमा पनि जन्मियो भने बल्ल भित्रबाट एउटा नयाँ भावमण्डल प्रारम्भ हुन्छ म भित्र। दुवैप्रति उति नै स्वीकृति जब मेरो जीवनमा जन्मिन्छ तब मात्र मेरो भित्रको तराजु सममा आउँछ, होइन भने ढलपल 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 गरिरहन्छ। अगाडि भन्नुहुन्छ, तथापि जो भक्तिले मेरो भजन गर्दछन् म तिनमा हुन्छु र तिनी ममा हुन्छन्। अब हेर्नुहोस् है, बडो मिठो छ यो। त्यसो त अर्जुन म सबमा बराबर छु, तर म सबैमा बराबर छु, मेरो तर्फबाट कुनै भिन्नता छैन, कुनै भेद छैन। मेरो दृष्टिमा कोही साधु पुरुष पनि छैन, कोही चोर पुरुष पनि छैन, तर कोही व्यक्ति चाहेमा चोर पुरुष बन्न सक्छ, उसले चाहेमा चाहिँ बन्न सक्छ। ईश्वरको तर्फबाट भेद छैन, तर म चाहिँ ईश्वर सम्मुख नभएर ईश्वर विमुख भएर बाँच्न सक्छु। यो त यस्तो हो कि पानीले भनोस्, आकाशबाट खस्दै गरेको पानीले भनोस्, म सबै घैलाहरूमा समान छु, तर कुनै घैला उल्टा बस्या रहेछन् भने पानीको लागि त समान छ, तर कुनै घैला उल्टो रहेछ भने, घोप्टिएर बस्या रहेछ भने त्यो घैलो भरिन सक्छ। म चाहिँ ईश्वरप्रति खुला छ कि छैन त? यो चाहिँ प्रश्न हो। ईश्वर त सबैमा सम छ, गुरुमा त्यति नै छ जति शिष्यमा छ। गुरु र शिष्यमा केही भिन्नता नै छैन, केही पनि छैन। जुन गुरुले शिष्यभन्दा म ठुलो हो भन्छ, सबैभन्दा पहिलो कुरो त ऊ गुरु हुन लायक पनि छैन, उसको चित्तको अवस्था गुरु हुने बराबरको छँदै छैन। त्यही सबैभन्दा पहिले त त्यही मरिसक्यो, ऊभित्रको गुरुत्व मरिसक्यो। त्यस्तै कहीँ पनि हामीले देख्यौँ समानता छ, सबमा बराबर छ ईश्वर, कुनै हेय पनि छैन, कुनै श्रेय पनि छैन, कुनै अत्यन्तै राम्रो पनि छैन, कुनै नराम्रो पनि छैन। यति हुने बित्तिकै हेर्नुहोस् त हाम्रो मन कति शान्त हुन्छ। अहिले हाम्रो मन किन अशान्त भएको छ? केही कुरालाई स्वीकार छ, केही कुरालाई नकार छ मनले। कहीँ स्वीकृति छ, कहीँ अस्वीकृति छ। त्यस कारणले नै मनुष्यको मन डावाडोल छ। मनुष्यको मन डावाडोल हुन छोड्छ जुन घडी मनुष्यले सम देख्न थाल्छ। सम भइकन पनि भगवान भन्नुहुन्छ, जो भक्तिले मेरो भजन गर्दछ, भजन गर्दछ यानि जसले भक्तिपूर्वक मलाई स्मरण गर्दछ, सम्झिनु नै भजन हो।
यसको लागि छुट्टै ओठ चलाइराख्नु पर्दैन। ओठ चलाउने त भजन गर्न नजानेर हो, शिशु कक्षा हो। भजन शब्दको अर्थ हुन्छ प्रेमपूर्वक स्मरण। जसले मलाई सम्झिन्छ, सम्झिने बित्तिकै अचानक ऊ मेरो जुन जीवन धारा छ त्यहाँ आएर जोडिन्छ। म त सबैमा छु, बराबर छु, मेरो जीवन धारा त सबैमा चलिरहेको छ, तर मबाट ऊ काटिएर जीवन जिउन सक्छ। जुन घडी मलाई याद गर्न थाल्छ, मेरो स्मरण गर्न थाल्छ, मेरो भजन गर्न थाल्छ, जुन घडी व्यक्तिले मेरो ध्यान गर्न थाल्छ, बस एउटै कुरा मात्रै के हुन्छ भने उसको पाइप चाहिँ मूल पाइपमा गएर जोडिन्छ। उति नै थियो पानी, तर पाइपलाई हामीले उल्टो लगाएका थियौँ अथवा पाइपलाई बाङ्गो लगाएका थियौँ अहिलेसम्म। जुन घडी म ईश्वरको याद गर्न थाल्दछु, याद गर्ने विभिन्न बहाना हुन सक्छन्, भजन पनि बहाना होला, ध्यान पनि बहाना होला, भक्ति पनि बहाना होला, पूजा पनि बहाना, जेसुकै मेरो बहाना हुन सक्छ। मन्दिर परिक्रमा बहाना होला, सूर्यलाई देखेर प्रणाम गर्नु, सूर्य नमस्कार गर्नु बहाना होला। जेसुकै बहानामा पनि तिमी बिस्तारै मेरो भजन गर्दछौ, मेरो स्मरण गर्दछौ, तत्काल तिमी चाहिँ मेरो जीवन ऊर्जामा एक भइहाल्छौ। अब जोडियो। त्यसकारणले भगवानको तर्फबाट पाप या पुण्य छैन, मनुष्यको तर्फबाट पाप या पुण्य हुन्छ। पाप के हो? ईश्वर विमुख भएर जीवन बाँच्नु। पुण्य के हो? ईश्वर सन्मुख भएर जीवन बाँच्नु। अथवा अध्यात्मको भाषामा भने मनमुखी भयो भने पाप, गुरुमुखी भयो भने पुण्य। बस त्यति नै छ पाप र पुण्यको परिभाषा। जो व्यक्तिले मेरो भजन गर्दछन् म तिनमा हुन्छु र तिनी ममा हुन्छन्। म तिनमा हुन्छु। अहिले भजन नगर्नु वा ईश्वरको स्मरण नगर्नु भनेको के हो? ऊर्जा त ईश्वरकै हो। त्यो ऊर्जा चाहिँ त्यो शक्ति चाहिँ मैले धनको भजन गर्नमा लगाएको थिएँ कि मलाई फुर्सदै थिएन, या कोही प्रेमी प्रेमिकाको भजन गर्नमा लगाएको थिएँ, या सुख दुःखको इन्द्रियहरूको भजन गर्नमा लगाएको थिएँ। अरू कुराको भजन गरिन्जेलसम्म ईश्वरको भजन हुँदैन। जब मेरो भजनको क्षमता सबै कुराबाट टुट्न थाल्यो, हल्लिन थाल्यो र बिस्तारै त्यो ईश्वरमा गएर जोडिन थाल्यो, त्यसपछि मात्रै ईश्वरको जुन महान ऊर्जा छ, विराट ऊर्जा छ, त्यो ऊर्जासँग मेरो चेतना जोडिन थाल्छ। अब म एक हुन थाल्छु त्यो ब्रह्माण्डको मूल ऊर्जासँग। त्यसकारणले भगवान भन्नुहुन्छ कि तिनी ममा पनि हुन्छन्, म तिनमा त हुन्छु हुन्छु, तर तिनी कहाँ आइपुग्छन्? ममा आइपुग्छन्। जब मेरा भक्तहरू मलाई स्मरण गर्दछन्, अचानक ममा जोडिन्छन्। स्मरणको कला नै यति प्यारो छ। त दुईटा कुरा भए, एउटा त सबै कुरा म समर्पित गरौँ, दोस्रो म ईश्वरलाई स्मरण पनि गरौँ। समर्पित गरेर मात्रै पुग्दैन, स्मरण पनि चाहिन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।